वैशाख महिनाको चर्को घामलाई व्यवस्था गर्दै चौतारीमा वृद्ध वृद्धाको जमघट छ। नारायण नगरपालिका वडा नम्बर 9 सालखर्क स्थित बर र पिपलको चौतारीमा वृद्ध वृद्धाहरू त्यसै भेला भएका भने होइनन्। जनप्रतिनिधिले स्वास्थ्यकर्मीको टोली लिएर टोलमा आउने भएपछि चौतारीमा स्थानीय बासिन्दा भेला भएका हुन्। 2 महिनाको अन्तरालमा यसरी नै भेला हुने र आफ्नो स्वास्थ्य जाँच गर्ने, औषधि उपचार, बिरामीको अवस्था अनुसार रेफर र सुझाव दिने गरिएको छ। यसरी घर आँगनमा स्वास्थ्य सुविधा पाएपछि स्थानीय बासिन्दा हर्षित देखिएका छन्।
ठिक लाग्छ। गाउँघरमै आयो, टोल छिमेकमा आयो। अब स्वास्थ्य चौकी हामी अब हिँड्न नसक्ने मान्छे, दबाई यहीँ गाउँमै मिल्न लाग्यो, त्यही राम्रो।
नत्र कहाँ जानु पर्थ्यो यहाँबाट?
हस्पिटल जानु उकालोमा जानै सकिँदैन।
हस्पिटल जानु पर्थ्यो, टाढा पर्छ।
स्वास्थ्यकर्मीको टोलीसहित घर आँगनमा पुगेर ज्येष्ठ नागरिकको मात्र नभएर दीर्घरोगी, अशक्त, अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिने र आवश्यकता अनुसार औषध उपचार उपलब्ध गराउने गरिएको छ।
80मा भन्नाले 81मा लाग्यो।
अहिले स्वास्थ्य जाँच गर्नुभयो, स्वास्थ्य परीक्षण गरिराख्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
राम्रो लाग्यो।
किन राम्रो लागेको?
अब घर घर आइकन औषधि मैले गरिदिनु भएछ, जाँचबुझ गर्नुभयो, राम्रो भयो। तल डाँडा।
टाढा जानुपर्छ।
टाढा जानुपर्छ। अब घर घर आइकन यसरीकन औषधि मैले गरेपछि राम्रो भयो त।
आर्थिक वर्ष 2079-80 देखि सुरु भएको ज्येष्ठ नागरिकसँग नगर प्रमुख कार्यक्रमका लागि विनियोजित 10 लाख रुपियाँबाट स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। स्वास्थ्य संस्थाको पहुँच बाहिर रहेका नागरिकलाई घरमै पुगेर स्वास्थ्य सेवा दिन थालेसँगै नागरिकलाई राहत मिलेको छ।
आर्थिक वर्ष 80-81मा पनि निरन्तरता दिएका छौँ र यो कार्यक्रमबाट खास गरेर स्वास्थ्य संस्थाबाट अलि टाढा रहेको बस्तीहरूमा टोल टोलमा गएर यो कार्यक्रमहरू सञ्चालन गर्ने हामीले नीति लिएका छौँ र त्यो अनुसार हाम्रो नारायण नगरपालिकाको 11वटा वडाहरूको विभिन्न पाइक पर्ने स्थानहरूमा 3 देखि 5वटा स्थान भनौँ न 30 देखि 40वटा स्थानमा यो कार्यक्रम नियमित रूपमा सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रमबाट खास गरेर ज्येष्ठ नागरिकहरूलाई, अशक्त मान्छेहरूलाई जान स्वास्थ्य संस्था जान अप्ठ्यारो हुने भयो भने उहाँहरूलाई त्यहाँ कार्यक्रमबाट समेट्न खोजिएको हो।
घर दैलो मार्फत गरिने स्वास्थ्य जाँचबाट हरेक 2 महिनामा 1000 देखि 1500 जनाले सेवा लिँदै आएका छन् भने वर्षमा 7000 बढीले स्वास्थ्य जाँच, औषधोपचार सेवा लिने गरेका छन्। यो सँगै 80 वर्षभन्दा माथि अशक्त अपाङ्गता भएका व्यक्तिहरूले पनि निशुल्क एम्बुलेन्स सेवा पनि पाइरहेका छन्। यसले घर आँगनमै स्थानीय सरकार आएको अनुभूति भइरहेको स्थानीय बासिन्दा र जनप्रतिनिधिको भनाइ छ।
आवश्यक स्वास्थ्यसँग सम्बन्धित चाहिँ स्वास्थ्य शिक्षा प्रदान गर्ने, उहाँहरूलाई स्वास्थ्य उपचारको बाटो देखाउने, विपन्न रहेका चाहिँ हाम्रा त्यस्ता ज्येष्ठ नागरिकहरूलाई आवश्यक सहयोग, के के कुराको सहयोग हो भनेपछि औषधि प्रदान गरेर सहयोग गर्ने, निःशुल्क औषधि वितरण गर्ने, एम्बुलेन्स सेवाद्वारा उहाँहरूलाई चाहिँ स्वास्थ्य संस्था वा अस्पतालसम्म पुर्याउने र त्यहाँबाट उहाँहरूलाई चाहिँ आफ्नो घरसम्म ल्याउने र उहाँहरूको स्वास्थ्यको बिमा चाहिँ गराउने, यी विभिन्न कार्यक्रमहरू प्रत्यक्ष रूपमा हामी जनताको बिचमा चाहिँ लिएर गऱ्यौँ भने धेरै आम नागरिकहरूका लागि, आम ज्येष्ठ नागरिकहरूका लागि यो अत्यन्त प्रभावकारी कार्यक्रम हुने ठहर गरेर नारायण नगरपालिकाले यस्तो खालको कार्यक्रम सञ्चालन गरेको।
अधिकांश ज्येष्ठ नागरिकले स्वास्थ्य संस्थामा गएर सेवा लिन नसक्ने अवस्था भएपछि घर दैलो कार्यक्रम थालिएको र प्रभावकारी पनि बनेको स्थानीय सरकारको दावी छ। यस्ता कार्यक्रमलाई आगामी दिनमा थप प्रभावकारी र विस्तृत बनाउँदै जाने प्रतिबद्धता नगरको छ। दैलेखबाट विशाल सुनारको रिपोर्ट।